Welcome everyone. 5 tips for phone photography. Number one. Sorry, number 1, clean the lens. Lens सफा गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो जुन हामीहरूले इग्नोर गरिरहेको हुन्छ। लेन्स सफा भएन भने फोटो ब्लर अथवा स्क्र्याच जस्तो देखिने हुन्छ। नम्बर 2, राम्रो फोटो निकाल्नको लागि पहिलो कुरो त फोन होरिजेन्टली या भर्टिकल्ली सिधा गरेर राख्नुपर्छ। यो सेन्ट्रल बारले तपाईँलाई देखाइरहेको हुन्छ। यसो गऱ्यो भने यो टेढो देखाइरहेको हुन्छ, जसले गर्दा फोटो राम्रो आउँदैन। So if you put in a straight line, the frame looks better. 3, कुनै पनि सब्जेक्टको नजिक लाने अनि फोकस गर्ने, एक्सपोजर राम्रो आउँछ। अनि अझै आएन भने अलिकता नजिक जाने, त्यो गर्दाखेरि डेप्थ अफ फिल्ड आउँछ। तर सेम टाइममा मेक स्योर त्यो सब्जेक्ट रुल अफ थर्डभित्र छ, त्यो भयो भने मोर इन्ट्रेस्टिङ देखिने हुन्छ। अनि कुनै पनि सब्जेक्टलाई इन्टरसेक्सनमा राख्दाखेरि राम्रो देखिने हुन्छ, जस्तै आँखाको इन्टरसेक्सनमा। 4, HDR भनेको हाई डाइनामिक रेन्ज हो, जसले हाइलाइट्स र स्याडोजलाई ब्यालेन्स आउट गर्ने गर्दछ। यहाँ हामीले HDR options देख्छौँ। अन गऱ्यो भने अनि फोटो खिच्यो भने यसको चाहिँ अलिकति कलर्सहरू बढी देखिने गर्दछ। यो जस्तै हाइलाइट्स, यो स्याडोज छ, यसलाई चाहिँ दुइटै डिटेललाई चाहिँ यसले ब्यालेन्स गरेर राम्रो फोटो निकाल्ने गर्दछ। 5, ट्याप टु फोकस गर्दाखेरि कुनै पनि एरियामा ट्याप गऱ्यो भने त्यो एरियालाई फोकस गर्ने हुन्छ र त्यही अनुसार नै एक्सपोजर चेन्ज हुने गर्दछ। जस्तै यहाँ मैले अहिले हाइलाइट्समा गरेँ भने यो अन्डर एक्सपोज देखिन्छ अनि यो स्याडोजमा गर्दाखेरि चाहिँ ओभर एक्सपोज देखिन्छ। सो यो प्ले अराउन्ड गर्दाखेरि जहिले पनि फोटो राम्रो आउने चान्सेस बढी हुन्छ, यो बेटर फोटो हुन्छ। Tap to focus and use of filters. आजभोलिको प्राय स्मार्टफोनमा यो फिल्टर अप्सन भएकै हुन्छ, यो पनि युजफुल हुन्छ। अर्को टिप्स हो एक्सपोजर। स्मार्टफोनको सेटिङ्समा हुन्छ, त्यो एकदम डार्क भएको ठाउँमा बढाउने, ओभर एक्सपोज भएको ठाउँमा घटाउने। त्यो गऱ्यो भने पनि हामीले केही हदसम्म लाइट्स कन्ट्रोल गर्न सक्छौँ, जसले गर्दाखेरि फोटो आउटस्ट्यान्डिङ देखिने चान्सेस हुन्छ। खास गरेर फोटोग्राफीमा तपाईँको कम्पोजिसन राम्रो भयो भने फोटो यत्तिकै राम्रो आउने गर्दछ। त्यसबाहेक तपाईँले सेप साइजेसहरूलाई कसरी युज गर्ने, फोकस राम्रोसँग गर्ने, डेप्थ अफ फिल्डहरू निकाल्ने, अथवा तपाईँले हाइलाइट्स र स्याडोजको कन्ट्रास्टलाई चाहिँ अलिकति डिस्टिङ्ग्विस तरिकाले देखाउन सक्नुभयो भने यो मोर प्ले अराउन्ड गर्दा गर्दै फोटोहरू राम्रो आउने हो। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much. See you next time.